हामी त गरिब मान्छेहरू, रोजीरोटी गरेर खाने मान्छे, अब यसलाई त केही व्यवस्थित हुनु पऱ्यो, नभए हामीले के गरेर खाने? त्योहरू चाहिँ अब केही व्यवस्थित लगाइदिनु पऱ्यो। अब हामी व्यापारीलाई यही बेचेर अब बालबच्चा पढाएर खाएर लाएर अब पर पाहुना इष्टमित्र सबैहरूलाई पनि हामीलाई यही यसैबाट मेन्टेन भइरहेको छ। जस्तो अब कस्तो भनेदेखि अब कि अब नगरपालिका महानगरपालिकाले कतै व्यवस्थित लगाइदिनु पऱ्यो, ठाउँ दिनु पऱ्यो उहाँहरूको अब जग्गाहरू, जस्तो कि अब योहरू हटाइदिएपछि त्यस्तोहरू हामीलाई त व्यवस्थित लगाइदिनु पऱ्यो नि।
हामीलाई पनि चाहिन्छ व्यवस्था दिनु, जता पनि दिन्छ व्यवस्था दिनु, हामीले बेचेर खान्छ, कमाएर खान्छ। अहिले अर्को घरमा गएर चोका बर्तन गरेर फन्ना मान्छेले चोका बर्तन गरेर खान्छ, यस्तो उस्तो हुन्छ। सबैले कहाँ मिल्न सक्छ, कसैले मिल्न सक्दैन नि।
यो हाट बजार हटाउनु त राम्रो कुरो होइन, किन यहाँ धेरै मानिसले रोजगारी पाएका छन्। लोकल चाहिँ के अरे मान्छेहरूले आफ्नो लोकल उत्पादनहरू चाहिँ के अरे स्थानीय रूपमा बेच्न पाइराखेका छन् र उनीहरूले हाट बजारको चाहिँ के अरे भनौँ आफ्नो दरदाम रेटमा बेच्न पाइरहेका छन्। कुनै चाहिँ के अरे भनौँ होलसेल रेटमा बेच्नु परेको छैन र यसलाई व्यवस्थित गर्नुपर्छ। हाट बजार हटाएर होइन, हाट बजार व्यवस्थित गर्नुपर्यो। हाट बजारलाई जहाँ जहाँ ठाउँ छ त्यस्तो नजिक ठाउँमा जग्गा छुट्याएर नगरपालिकाले व्यवस्था गर्नुपर्छ। तर हटाउने कुराको हकमा चाहिँ यो लोकल मान्छेहरूलाई, लोकल उत्पादनहरूलाई नोक्सान पर्ने आउँछ र उनीहरूको व्यापार व्यवसाय चाहिँ नराम्रोसँगले चौपट हुने स्थिति पर्छ। हाट बजार कि त नगरपालिकाले जग्गाको व्यवस्था गर्नुपर्यो, नभए ऐलानी जग्गाको चाहिँ के अरे भनौँ व्यवस्था गर्नुपर्यो, नभएदेखि कुनै चाहिँ के अरे त्यस्तो यातायात राम्ररी नचल्ने क्षेत्रमा चाहिँ के अरे भनौँ हाट बजारलाई व्यवस्थित गर्नु।
बजार गरेर कमाएर खाँदैछु, बालबच्चा पालिरहेको छु। अब यसमा यो यस्तो भयो भने हामीलाई बिजोग हुन्छ, कारोबार केही छैन। अब गरौँ त गरौँ के, अब हेरौँ। हाट बजारमा आउँछ तरकारी किन्नेहरूलाई, तिनीहरूलाई पनि धेरै दिक्कत हुन्छ। हामीहरूलाई पनि अब हाट बजार उठाइदियो भने हामीलाई पनि दिक्कत हुन्छ। हामीहरूलाई कहीँ व्यवस्थित गरेर दियो भने ठाउँ हामीहरू पनि गरेर त्यहीँ कमाउला खाउला होइन। अब नदियो भने हामीहरू अब के गर्नु, रोजीरोटी छैन हामीहरूको। यही हो, बाटोमा बसेर हटिया बजार गर्दैछु, कमाउँदैछु, खाँदैछु।
अनि हाट बजार हटाउने त सही नै हो, तर हाट बजार हटाउँदाखेरि पनि हाट बजारलाई व्यवस्थित गर्ने खालको एउटा ल्याउनु पऱ्यो विराटनगर नगरपालिकाले। र हाट बजार जताततै नबस्ने एउटा सीमित ठाउँमा एउटा राम्रो सबैलाई सहज हुने पहुँच पुग्ने खालको हाट बजार राख्नु पऱ्यो। सबैलाई सर्वसुलभ हुने खालको हाट बजार राख्नु पऱ्यो। अब हाट बजारले त स्थानीय जनताहरूलाई सहयोग पुर्याइराखेको छ। यहीँ स्थानीय उत्पादन भएका सागसब्जीहरू, फलफुलहरू, अरू चाहिँ खाद्यान्न चिजहरू चाहिँ आपूर्ति हुन्छ। त्यसले गर्दा स्थानीय जनतालाई फाइदा पुग्ला। व्यवस्थापन गर्दाखेरि महानगरपालिकाले अलि क्षेत्र हेरेर कहाँ चाहिँ सफा तरिकाले सुन्दर तरिकाले गर्न सकिन्छ त्यहाँ व्यवस्थित गर्ने र जताततै हाट बजार लागेर चाहिँ तपाईँको सहरीकरणलाई व्यवस्थित गर्ने खालको हुनुपऱ्यो।
व्यापार गरेर खाँदैछु घरमा, केटाकेटीलाई पढाउनु लेखाउनु अनि के गरी खिलाउनु, यही कमाएर खिलाउँछु।
वास्तवमा हाट बजार हटाउने भन्दा पनि यसलाई व्यवस्थित तरिकाले चाहिँ सञ्चालन गरे राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ होइन। अब हाट बजार भनेको स्थानीय बासिन्दाको लागि चाहिँ अब सजिलो, विभिन्न सागसब्जीदेखि लिएर होइन किनमेल गर्न सजिलो होस् भनेरै हाट बजार लाग्ने गरेको हुन्छ। यसलाई हटाउनु भन्दा पनि व्यवस्थित तरिकाले सञ्चालन गर्न सके राम्रो हुन्थ्यो। जस्तै यो बाटोघाटोमा चाहिँ हाट बजार लाग्दाखेरि चाहिँ अब यातायात पनि अप्ठ्यारो छ, यातायातहरूलाई पनि अप्ठ्यारो छ। अर्को कुरा फोहोर पनि।
जताभावी हाट बजार जताभावी लाग्ने हुँदाखेरि चाहिँ फोहोर मैला पनि अलिक बढी भएको हुनाले चाहिँ अलिक अव्यवस्थित देखिएको छ। यसलाई व्यवस्थित तरिकाले हाट बजारहरूलाई व्यवस्थित तरिकाले चलाउन सके राम्रो हुन्थ्यो। हटाउनै त अब हेर्नु, सबै स्थानीय नागरिकहरू बजारै गएर चाहिँ किनमेल गर्न सकिन्छ भन्ने छैन होइन। अर्को कुरा अब सानातिना किसानहरूलाई पनि आफ्नो खेतबारीमा उब्जेको कुराहरू कसरी चाहिँ बेच्ने भन्ने भइरहेको हुन्छ। अब हटाइहाल्यो भने त सबैलाई समस्या हुन्छ नि।